नमस्कार, आवाजको दुनियाँको साथी दिनेश डीसीको यो हो कार्यक्रम घुम्ने मेच। प्रत्येक शनिबार बिहान 9:15 देखि 10 बजेसम्म यहाँहरूको सेवामा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने यो कार्यक्रम घुम्ने मेचमा मनाङदेखि महेन्द्रनगरसम्म, किचकबददेखि कञ्चनपुरसम्म सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्छ त्यसको विचारोत्तेजक बहस हुने गर्दछ। सकारात्मक सोच र रचनात्मक विचारको कार्यक्रम हो यो। यहाँ कुनै हार्ड टक गरिने छैन, तर खास गरिकन युवा पुस्ताहरूलाई अलिकति मनोबल बढाउने खालको उत्साहप्रद र ऊर्जा दिने व्यक्तित्वहरूलाई हामीले यहाँ निम्तो गर्ने गरेका छौं। आजको हाम्रो स्टुडियोको यो घुम्ने मेचमा अतिथिको रूपमा हुनुहुन्छ नेपाल प्रहरीको एकजना अत्यन्तै चर्चाको शिखरमा रहेको सिद्धहस्त अफिसर, डीआईजी पोस्टमा हुनुहुन्छ। तर नेपाली साहित्यमा पनि उहाँको कलम चलेको छ भनेर धेरै कम मानिसहरूलाई मात्र थाहा छ। अहिले भर्खरै अपरेशन क्वाक अन्तर्गत थुप्रै नक्कली डाक्टरहरू अनि त्यसका हल्लाबाट भागेका नक्कली पाइलटहरूका कथा तपाईले सर्वत्र पढ्न पाउनु भएको छ। अहिले तपाईले इन्टरनेट र पत्र पत्रिकामा पनि पढ्न सक्नुहुन्छ। थुप्रै हेडिङ छ, चलायमान बनेको छ ब्यूरो, नक्कलीहरूको भागम भाग, अपराधीले त भुले तर पुलिसले भुल्ने छैन। यस्तै यस्तै कुराहरू हुँदाहुँदै अपराधीले पानीभित्र गए पनि छुटकारा पाउँदैन। धनी बन्नका लागि प्रहरी होइन, व्यापारी बन्नुहोस् भन्ने जस्ता विचार सर्वत्र इन्टरनेट र पत्र पत्रिकामा छाएका एउटा विचारशील व्यक्तित्व यहाँ हुनुहुन्छ, सीआईबीका प्रमुख डीआईजी नवराज सिलवालज्यू। नवराज सर, स्वागत छ।
धन्यवाद।
अहिले अपरेसन क्वाकले चर्चामा अचानकै लिएर आए पनि 2044 सालको इन्सपेक्टरको ब्याचमा आउँदाखेरि यो पोस्टसम्म पुग्छु भन्ने यहाँले सोच्नु भएको थिए थिएन? सपना आईजीपीको कुर्सी पनि हुन्छ भन्ने थियो कि थिएन?
त्यो त हरेक मान्छेको हुन्छ, मेरो थियो। किनभने हरेक मान्छेको सपना एउटा हुनुपर्छ, एउटा मिसन हुनुपर्छ। जब मैले सुरु गरेँ करियर त्यतिखेर म त्यसको हाइटमा पुग्नुपर्छ भन्ने एउटा कमिटमेन्ट, एउटा मिसन, एउटा सपना बोकेको मान्छे हो र त्यो सपनालाई साकार गर्नुको लागि हरदम प्रयास गरेको, हरदम काम गरेको, इमान्दारितापूर्वक गरेको र अरू कैयौं त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ नि उदाहरण पेश गरेको, त्यो अभ्यास चाहिँ मैले वास्तवमा गर्दै आयो। त्यसले गर्दाखेरि त्यो सपना थियो र त्यो कायमै छ।
र त्यो सपना पूरा हुन्छ भन्ने कुरा अहिले परिदृश्यहरूले देखाइरहेको छ। आगामी 7-8 महिनामा नेपाली प्रहरीको शीर्षस्थ पदमा पुग्न सक्ने एउटा सम्भावित व्यक्तिको रूपमा प्रहरी वृत्तभित्र र बाहिर पनि हेरिन्छ। यसलाई यहाँले कसरी भन्नुहुन्छ?
त्यो त मैले आफ्नो प्रयास गर्ने हो, मुलुकको लागि काम गर्ने हो, नागरिकको लागि काम गर्ने हो, त्यो मैले गरेको छु भन्ने लाग्छ। र जहाँसम्म मैले त्यो पद प्राप्त गर्ने भन्ने कुरो चाहिँ नि अब सरकारको पनि अब कुरा भयो। अब सरकारले मलाई मेरो मेहनत, मेरो परिश्रम, मेरो इमान्दारितालाई हेरेर त्यो मूल्याङ्कन गर्यो भने अवश्य मैले प्राप्त गर्छु होला भन्ने लाग्छ।
आदरणीय श्रोता, यो मधुर मिठो वचन एउटा साहित्यकारको आवाज जस्तो पनि पक्कै तपाईँलाई लाग्ला। हामी यस पाटामा पनि कुराकानी गर्नेछौं। नेपाली प्रहरीहरूको बीचमा एउटा निडर, निर्भीक र असल लिडरशिप क्वालिटी भएको केही सीमित मानिसहरू जो यो पोस्टमा पुगेका छन् ती मध्येका शीर्षस्थ अवस्थामा एक नम्बरमा रहेको नवराज सिलवाल हुनुहुन्छ भनेर पत्र पत्रिकाहरूले भन्छन्। आजको कार्यक्रममा हामी युवाहरूको लागि खास गरिकन लक्षित छ नवराज सर। मैले सुनेको यहाँ गोदावरीमा चाहिँ स्कूलमा पढ्नुभयो, एउटा मध्यम वर्गबाट यहाँ आउनुभयो र स्कूलमा जहिले पनि लास्ट बेन्चमा बस्नुहुन्थ्यो अरे, किन?
ए, तपाईँलाई जानकारी रहेछ यो कुरा। अब रिसर्च गर्नु होला।
अनि यो अब हामीले हजुर
होइन, वास्तवमा म स्कुलमा पढ्दाखेरि चाहिँ नि अलिक कोर्सको किताबहरूमा चाहिँ नि म कम ध्यान दिने गर्थेँ। मलाई वास्तवमा टेक्स्ट बुकहरूमा त्यति धेरै इन्ट्रेस्ट नै लाग्दैन, त्यस्तो खालको व्यक्ति थिएँ। तर मलाई चाहिँ बाहिरको कोर्सहरू चाहिँ जस्तो मैले 7, 8, 9 मा पढ्दाखेरि म विश्व साहित्यका किताबहरू पढ्थेँ, जीवनीहरू पढ्थेँ, सेक्सपियर पढ्थेँ, टल्स्टोय पढ्थेँ, म्याक्सिम गोर्की पढ्थेँ। अनि मलाई चाहिँ अलि बाहिरतिर आउट अफ the box जाने खालको पहिलादेखि माने। अनि क्लासमा चाहिँ त्यो ध्यान पनि नदिने खालको मान्छे थियो। अनि त्यसले गर्दा म चाहिँ नि अलिकति क्लासमा जान हेपिएकै, टिचरले पनि मेहनत गर्दैन भन्ने खालकै थिएँ। तर त्यति हुँदा पनि फेरि म चाहिँ त्यस्तो खराब स्टुडेन्ट त थिएन भने म प्रायः लास्ट बेन्चमै बस्न मन पराउँथेँ, लास्ट बेन्चर पनि भन्थेँ मलाई। तर म आफ्नो हिसाबले चाहिँ नि भनौँ न, त्यो मेरो उमेरको हिसाबले, त्यो मेरो चाहिँ नि विद्यार्थी जीवनको हिसाबले मैले चाहिँ जान्नुपर्नेमा धेरै कुरो जानेको थिएँ। त्यसले गर्दाखेरि मेरो टिचरहरूसँग पनि धेरै मनमुटाव हुन्थ्यो। कहिले कहिले उहाँले पढाइरहेका प्रिन्सिपलहरूको बारेमा म गलत, यहाँनिर तपाईँले गलत गर्नुभयो भनेर भन्थेँ। त्यसपछि त्यतिखेरको बेलामा टिचरहरू भने त अहिले त अलिकति विवाद पनि गर्न पाइन्छ, अलिकति क्रिटिसिजम पनि गर्न पाइन्छ, टिचरहरूले अलिकति त्यो कुरोलाई फेरि मान्नु पनि हुन्छ अहिले। त्यतिखेर त कहाँ अब टिचरको विरुद्धमा टिचरले त गलत भन्ने नि सही भन्नुपर्ने जमाना हो, तपाईँले यहाँनिर गलत गर्नुपर्छ भनेपछि त अनि फेरि बेन्चमा उठाइहाल्ने कुरा हुन्छ। र एउटा चाहिँ म चाहिँ नि जहिले पनि प्रतिद्वन्द्वीको रूपमा नै रहन्थेँ र म फेरि त्यसै गरिकन म आफूलाई आफूभित्र पनि म प्रतिद्वन्द्व गरिरहेको हुन्थेँ र म हरेक यथास्थितिलाई चाहिँ नि चिर्न चाहन्थेँ। म चाहिँ त्यो स्टेटसकोले अगाडि बढाउँदैन भनेर म स्टेटसको विरुद्धमै हुन्थेँ। म जे छ त्यसको विरुद्धमै हुने भएको हुनाले अलिकति तनावपूर्ण पनि हुन्थ्यो कतै सम्बन्धहरू, तर त्यसलाई म फेरि इन्जोय पनि गर्थेँ, किनभने वास्तवमा च्यालेन्ज भइरहेको स्थितिलाई च्यालेन्ज गरेर नै अगाडि बढ्न सकिन्छ।
त्यो के लाइब्रेरीमा चाहिँ बढी समय बिताउनुहुन्थ्यो?
म अलिकति बढी लाइब्रेरीमा बढी पढ्थेँ, ठुल्ठुला किताबहरू भोल्युमहरू पढ्थेँ, ज्ञान मसँग हुन्थ्यो, तर टेक्स्टको बारेमा मलाई कम जानकारी हुन्थ्यो। त्यसले गर्दा स्कुल कक्षामा चाहिँ म अनपपुलर थिएँ, तर स्कुलमा चाहिँ फेरि पपुलर थिएँ क्लासमा।
आज देशमा पपुलर हुनुहुन्छ, नेपाली प्रहरीभित्र पपुलर हुनुहुन्छ।
होइन, अब फेरि हेर्नुहोस् है, यो चाहिँ नि के भने कसै न कसैले काहीँ न काहीँ सुरु गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ अस्तव्यस्तता छ, जहाँ चाहिँ तपाईँको चाहिँ बदमासी भइरहेछ, जसले गर्दाखेरि मुलुकलाई अगाडि बढ्नबाट रोकिया छ, जसले गर्दा अन्याय भइरहेछ, त्यस्तो कुरोहरूलाई त रोक्नु पर्यो नि, कसै न कसैले गर्नुपर्छ। अब मेरो मौका हुँदाखेरि मेरो जिम्मेवारी आउँदा मैले गरेँ। त्यस हिसाबले अब कतिलाई मनपर्छ त्यही कारणले मलाई राम्रो हिसाबले लिनुभयो, कति फेरि मन नपराउनु पनि छन्, किनभने मैले त्यसरी चाहिँ जस्तो कक अपरेसनै गर्दाखेरि पनि कतिपय डाक्टर साहबहरूले चाहिँ यसको विरोध पनि गर्नुभयो, जुलुस पनि निकाल्नुभयो। त्यसले गर्दा यो हाम्रो लाइफ भनेको दुइटै पार्ट हो, एउटा चाहिँ मन पराउने, एउटा मन नपराउने हुन्छ। तर मेजोरिटीले चाहिँ यसलाई फेरि राम्रै काम हो भनेर ल्यायो हुनाले फेरि एउटा यसको महत्वपूर्ण चाहिँ एउटा उपलब्धि के पनि हो भने अब सुधार सुरु भएको छ कि अब अरू सेक्टरहरूमा पनि यसरी सुधार हुन्छ र यसरी नै हामीले फेरि बिस्तारै चाहिँ नि प्रगति गर्दै जाने र समाज परिवर्तनको प्रक्रिया पनि यही हुने लाग्छ।
सही कुरा। श्रोताहरू, यहाँहरूले अहिले भर्खरै अपरेसन क्वाकको बारेमा पछिल्लो समय धेरै सुन्नुभएको छ, धेरै जानकारी राख्नु भएको छ। डाक्टरहरू जो नक्कली सर्टिफिकेटका आधारमा डाक्टर पढ्न गए तिनीहरूको माथि कारवाही भइरहेको अवस्था छ र यहाँलाई जानकारी पक्कै पनि छ कि ती डाक्टरहरूको नक्कली सर्टिफिकेटमाथि छानबिन हुन थालिसकेपछि नक्कली सर्टिफिकेट भएका पाइलटहरूले पनि रिजाइन गरेर छोडे रे भन्ने हल्ला आएको छ। यो तपाईँले सुन्नुभएको छ अथवा यो के हो?
अनि यस्तो हामीले चाहिँ नि जस्तो जनताको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषय, जस्तो स्वास्थ्य भने डाक्टरले चाहिँ उपचार गरेर बचाउने मतलब पेसा भनौँ, अनि पाइलट भनेको चाहिँ तपाईँको यत्रो पेसेन्जरहरूले भरोसा गरेर उड्ने, यो दुईटा सेक्टरमा चाहिँ नि यस्ता खालका गलत प्रवृत्तिहरू होइन, यस्ता चाहिँ भनौँ न घोटालोहरू भइरहेछन्, त्यसमा हेर्नुपर्छ भनेर हामीले सुरु गऱ्यौँ। त्यसमा अब एकजना पाइलटलाई पनि हामीले कारवाहीको दायरामा ल्यायौँ। त्यसपछि के भयो भने कतिले छोड्नुभयो भन्ने पनि आयो। त्यो फेरि मैले वेलकमै गरेको छु, किनभने हामीले त आकाशलाई सुरक्षित बनाउनु खोजेको नि, मान्छेहरूलाई समातेर थुनेर जेल भर्नु पनि होइन। त्यसले गर्दा केही चाहिँ त्यस्ता गलत प्रवृत्ति भएका, नक्कली चाहिँ सर्टिफिकेट भएका, जो सक्षम पाइलट नभएका, जसरी अब हाम्रो मुलुक संसारमै सबभन्दा बढी एयर क्र्यासहरू हुने भनेर जसरी भइरहेछ, त्यसमा चाहिँ त्यस्ता प्रवृत्तिहरू चाहिँ निरुत्साहित हुने, त्यस्ता व्यक्तिहरूले छोड्नु भने त सकारात्मक कुरो हो नि, किनभने हामीले अल्टिमेटली हाम्रो आकाशलाई सुरक्षित चाहेका छौँ। त्यो मानेमा मैले पोजिटिभ ल्याएको छु। र डाक्टरहरूको विषयमा पनि मैले भन्ने गरेको छु कि मतलब जो चाहिँ नक्कली छ, जसले घोटाला गरेको छ उसलाई त थाहा छ नि, थाहा छ भने उहाँले चाहिँ एनएमसीबाट आफ्नो सर्टिफिकेट खारेज गराएर अर्को पेसातिर जानु भने फेरि राज्यले समय स्रोत साधनको त्यति चाहिँ दुरुपयोग के अरे खर्च पनि गरिराख्नुपर्ने अवस्था हुँदैन।
थाहा छ, आफूलाई त थाहा छ।
अब होइन कहीँ झुकिन्छ कि म बच्छु कि भन्ने प्रकारले बसिराख्ने खालको स्थिति छ भने त्यसमा त फेरि अब हामीले अनुसन्धान सुरु गरिसकेका छौँ, त्यो हुन्छ। किनभने नागरिकको जीवनसँग खेलबाड गर्नु पाइन्न। जुन त्यो सेतो वर्दीधारी सेतो कोटमाथिको जुन भरोसा छ नागरिकको, डाक्टरहरूलाई एउटा भगवानको रूपमा हेर्छन् समाजमा, उहाँहरूको चाहिँ उहाँहरूको कोटमा लागेको दागलाई सफा गर्नुपर्छ।
कति जति बाँकी होला शंकाको दायरामा छन्
यो त अब यति नै भन्न सक्ने स्थिति भएन, तर अहिलेसम्म हामीले हेरेकोमा चाहिँ 10% जस्तो चाहिँ त्यस्तो देखिएको छ।
देखिन्छ।
तर आउँदा दिनहरूमा हेर्दै जाउँ, अब आशा गरौँ कम होस्, कमै होस् अथवा हुँदै नहोस् भन्ने चाहिँ मेरो चाहिँ अभिलाषा भनौँ।
आदरणीय श्रोता, सुन्दै हुनुहुन्छ घुम्ने मेच, आवाजको दुनियाँको साथीको साथमा आज आफ्ना विचारहरू दिनका लागि हाम्रो स्टुडियोमा केन्द्रीय अनुसन्धान ब्यूरोका डीआईजी नवराज सिलवाल हुनुहुन्छ। र यो प्रहरी पेशामा आउनुभन्दा अगाडि जब स्कुलको बेलामा त टिचरले सोद्धाखेरि के बन्ने भनेर भन्दा आफ्नो जीवनको उद्देश्य कोहीले वकिल बन्ने, कोहीले डाक्टर बन्ने, कोहीले इन्जिनियर बन्ने, त्यो बेला प्राय डाक्टर इन्जिनियरको पाइलटको एकदमै ठूलो चाहिँ चाम थियो। अनि यहाँले चाहिँ म शिक्षक बन्छु भन्नुभएको थियो।
एक्ज्याक्टली, तपाईँ नोट गर्नुभएको। मेरो आमाले भन्नुहुन्थ्यो एउटा असल मानिस बन्नु, अझ सक्छौ भने चाहिँ नि असल शिक्षक बन्नु, किन एकजना शिक्षकले हजारौं त्यस्ता मान्छेहरू, असल मान्छेहरू उत्पादन गर्न सक्छ, असल मान्छे बनाउन सक्छ। त्यहाँदेखि समाजको लागि, मुलुकको लागि त्योभन्दा ठूलो सेवा हुँदैन भन्नुहुन्थ्यो सानै हुँदाखेरि। अनि म चाहिँ त्यो लाइनमा उभिएर डाक्टरहरूको, इन्जिनियरहरूको लाइनमा सानो आवाजमा म शिक्षक बन्ने भन्थेँ, अनि हाँस्दै भन्थेँ। तर अब फेरि हुन त अहिले पनि म पढाउनु चाहिँ पढाउँछु फेरि, किनभने अहिले पनि त्यो मेरो शिक्षक बन्ने त्यो एउटा प्यासन चाहिँ अहिले पनि होइन, म पार्ट टाइम यताउता म भिजिटिङ फ्याकल्टीको रूपमा काम गर्छु।
कहाँ पढाउनुहुन्छ? ए हजुर, ए हजुर,
त्यो कहिले कहिले छ त मेरो प्यासन त कन्टिन्यू गरिरहेको छु, तर त्यति हुँदा हुँदैन फेरि गभर्मेन्टको चाहिँ यस्तो जबमा, जिम्मेवारीपूर्ण जबमा आयो। फेरि जीवनमा के हुन्छ नि, तपाईँले चाहेको कुरो सबै हुँदैन नि।
हुँदैन हुँदैन।
म त एकदम असल
तर जे भएको छ त्यो राम्रो भएको छ। यहाँ शिक्षक नहुनु भए पनि आज धेरैलाई शिक्षाप्रद कामहरू गरिराख्नु भएको छ, पुलिसभित्र पनि अनि समाजलाई पनि। त्यो नै एउटा तपाईँ अदृश्य रूपमा तपाईँभित्र शिक्षक छ भन्ने हामीले ठानेका छौं।
त्यो त मैले चाहिँ त्यो अँध्यारो पाटोहरूलाई मा चाहिँ लाइट दिने प्रयास गरेको छु र त्यहाँ चाहिँ क्लिन अप गर्ने हाम्रा चाहिँ नि भनौँ न अब एक किसिमले अस्तव्यस्त रहेका चाहिँ पाटोहरूलाई चाहिँ सुधार्ने त्यो प्रक्रियामा म कहीँ न कहीँ एउटा सानो सानो एउटा चाहिँ नि टुलको रूपमा भनौँ न, म आफै धेरै ठुलो त होइन। अब जुन अहिले सीआईबीमा जुन काम भइरहेछ त्यसमा म त्यसको डाइरेक्टर हुँ अभियसली, तर त्यसमा मभन्दा पनि महत्त्वपूर्ण रूपमा काम गर्ने, दिनरात काम गर्ने ठुलो टिम छ। त्यसले गर्दा नवराज सिलवाल मात्रै भन्नुभन्दा पनि उसको टिम भन्दा राम्रो हुन्छ, किनभने म एक्लै त के होइन नि।
Very I clap, I clap, I bow my head in respect, sir. Okay, हामी अब एकछिन प्रहरी त्यो पेसालाई छाडेर अब एकैछिन नवराज सिलवाल होइन नव सिलवालतर्फ लागौं। आदरणीय श्रोता, साहित्यकार नव सिलवाल अहिलेका डीआईजी नवराज सिलवाल हुनुहुन्छ भन्ने धेरै कम मानिसलाई थाहा छ। कथा कहिलेदेखि लेख्न थाल्नुभयो?
होइन, म चाहिँ वास्तवमा सेक्सपियरको किताबहरू पढ्थेँ म स्कुलै हुँदाखेरि नै, अनि मलाई त्यो साहित्यभित्र चाहिँ जीवन भेट्थेँ मैले। किनभने भनेको छ टेगोरले पनि भन्नुभएको छ, रविन्द्रनाथ टेगोरले, साहित्य, सङ्गीत र कला बिनाको जीवन चाहिँ अधुरो हुन्छ भन्नुभयो। जस्तो यदि साहित्य, सङ्गीत र कलासँग मान्छे आबद्ध छ भने मान्छेले डबल जिन्दगी बाँचे हुन्छ। 50 वर्षको मान्छेले 100 वर्ष बराबर बाँचे हुन्छ।
ओके,
तर त्यो तीनवटा विधाबाट अलग मान्छे छ भने त्यसले चाहिँ 50 वर्षको मान्छेले 25 वर्ष मात्रै जीवन बाँचे हुन्छ। त्यस हिसाबले जीवनलाई कसरी डेप्थमा गएर बाँच्ने, कसरी बुझ्ने, कसरी यसको चाहिँ नि भनौँ न इसेन्समा पुग्ने भन्ने सवालमा चाहिँ साहित्य अत्यन्तै महत्त्वपूर्ण विधा हो। त्यहाँदेखि साहित्यले जीवनलाई इनरिच गर्छ, जीवनलाई धन्य बनाउँछ, जीवनभित्रका भन्नुहोस् न लुकेका पाटाहरूलाई चाहिँ छर्लङ्गाइदिन्छ, त्यसलाई बुझ्ने चाहिँ मौका दिन्छ। त्यस हिसाबले म चाहिँ अलि साहित्यतिर अलिकति पढ्ने पाठकको रूपमा थिएँ सुरु सुरुमा, त्यसै गरिकन भने
नाम चाहिँ किन तपाईँले छोटो राख्नुभयो? त्यसमा के नचिनोस् भनेर, छद्म होस् भनेर, अथवा फरक तरिकाले साहित्यिक नाम राख्नुपर्छ?
त्यसमा मेरो बोलाउने नाम चाहिँ नव नव नै भनेर बोलाउँथ्यो। अब अनि मैले त्यही नव सिलवाल भनेर लेखेँ। नव सिलवालको आफ्नै परिचय छ, आफ्नै पहिचान छ। नवराज सिलवालको फरक छ। नव सिलवाललाई धेरै मान्छेले प्रेम गर्छन्, नवराज सिलवाललाई घृणा गर्छन्।
घृणा गर्दैनन् सर,
कति होइन, माया गर्ने पनि छन्, तर
अपराधीहरूले गर्लान्, डनहरू भनेर भनिआउँदाहरूले गर्लान्, तस्करहरूले गर्लान्, तर आम जनताले त तपाईँलाई सम्मान गर्छन् नवराज।
त्यस्ता पनि छ। त्यही कारण मलाई नव सिलवाल भन्ने नाउँ पनि प्रिय छ एक हिसाबले।
अहिले बीचमा चाहिँ लेख्नु भएको छैन।
अब एकदम कम समय हुन्छ, तर थुत्रो छाता भन्ने मेरो गत वर्ष 8-9 महिना जति अगाडि एउटा कलेक्सन आएको छ स्टोरीको, थुत्रो छाता।
ए, थोत्रो छाता। ओके, पहिलो कथाको नाम म यहाँ नोट गरेको छु, युरिडिया भनेको छु। अब यो मैले यसमा पढेँ र मलाई थाहा छैन युरिडिया भनेको के हो।
यो चाहिँ नि अचम्मको एउटा संयोग छ। यो युरिडिया भन्ने चाहिँ एउटा महिलाको नाउँ हो।
ए ओके,
म चाहिँ नि मोजाम्बिकमा काम गर्दाखेरि 95-96 को कुरा हो। म युनाइटेड नेसन्समा त्यहाँ काम गर्थेँ।
अनि त्यो काम गर्दाखेरि मसँग मेरो सेक्रेटरी चाहिँ नि एकजना महिला थिइन्। अनि अस्तव्यस्त महिला, अनि बिचरा त्यो युद्धले पीडा भोगेको, अब काम त गर्नु पर्यो। अनि एक दिन मैले सोधेको थिएँ कि तिमी किन एकदमै जहिले पनि म देख्छु असङ्गठित, एकदम द्वन्द्वग्रस्त, आफैभित्र लडिरहेको, भिडिरहेको, आफूलाई सम्हाल्न पनि नसकिरहेको, के के समस्या छ भनेर सोधेँ। अनि उसले आफ्नो दिदीको बारेमा बताएको थियो, युरिडिया भन्ने। उनी चाहिँ त्यो युद्धमा चाहिँ कसरी जीवन भोगिन् उनले भनेर त्यो बारेमा अनि मलाई एकदमै टच गरेको थियो। त्यसपछि मैले चाहिँ त्यो युरिडिया भनेर एउटा स्टोरी लेखेँ र त्योभन्दा अगाडि पनि लेखेको थिएँ मैले, तर त्यो चाहिँ मधुपर्कमा पहिलोचोटि छापेको थिएँ।
त्यसपछि नव सिलवाललाई पाठकहरूले पढे होइन हजुर?
त्यसो
एउटा यो जस्तो अब अहिले त यति धेरै घटनाक्रमहरूसँग यस्ता धेरै इन्ट्रेस्टिङ घटनाक्रमहरू, खास गरिकन क्राइमसँग रिलेटेड चिज त आफैमा इन्ट्रेस्टिङ हुन्छ, मान्छेलाई पढ्नलाई पनि इन्ट्रेस्ट हुन्छ र अहिले हामीले न्युज पेपरमा समाचारै पढ्दा पनि त्यो इन्ट्रेस्टिङ लाग्छ। अबका कथाहरूमा चाहिँ ती चिजहरू बढी आउँछन्, जीवनमा भोगेका कुराहरू
आउँछ नि एकदम बिल्कुल। म लेखिरहेको छु, किनभने फेरि मेरो पेसाले पनि त्यस्ता कच्चा पदार्थहरू प्रशस्त लेख्नको लागि उपलब्ध गराउँछन्। अरू मान्छेलाई रिसर्च गरेर हिँड्नुपर्छ, मान्छे भेट्नुपर्छ होइन, अरू लेखकहरूको समस्या नि, समाजका पात्रहरू खोज्दै हिँड्नुपर्छ।
हजुर हो,
म त हरेक दिन पात्रहरूसँग ठोकिरहेको हुन्छु, नयाँ नयाँ पात्र, नयाँ नयाँ विषयवस्तुहरूसँग ठोकिरहेको हुन्छु र त्यो लेख्नलाई मलाई त्यति ठुलो समस्या छैन।
नयाँ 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 पात्र आइरहेको हुन्छ।
खालि समयको चाहिँ अहिले समस्या छ, अहिले धेरै काम गर्नुपर्छ, जिम्मेवारी धेरै छ, तर त्यो सबै मेरो कलेक्सनमा छन् र कुनै न कुनै दिन फेरि पाठकहरूसमक्ष पुगिहाल्छन्।
आदरणीय श्रोता, यो हो रेडियो राष्ट्रको रेडियो कान्तिपुर। घुम्ने मेचमा आज डीआईजी नवराज सिलवाल हुनुहुन्छ। उहाँसँगका जीवनका पहलुहरू र नेपाल प्रहरीसँग सम्बद्ध केही कुराकानीहरू हामी गरिरहेका छौं। तर पनि खास गरिकन ऊर्जादायक रहोस् भनेर यो कार्यक्रममा हामी युवाहरूलाई लक्षित गरेर उनीहरूलाई जागरूक बनाउने खालका प्रश्नहरू राखिरहेका छौं। अहिले पनि कमर्सियल ब्रेकको समय भएको छ, विज्ञापनको समय। घुम्ने मेच सुन्दै रहनुहोला। घुम्ने मेच, घुम्ने मेच, घुम्ने मेच। विज्ञापनको समय पछाडि एकचोटि पुनः स्वागत छ। कार्यक्रम घुम्ने मेचमा यतिखेर हामी कुराकानी गरिरहेका छौं सीआईबीबाट भर्खरै क्वाक अपरेशन चलाएर चर्चामा रहनुभएका डीआईजी, जो यसबाट मात्रै चर्चामा होइन, आफू इन्सपेक्टर र डीएसपी हुँदादेखि नै निडर निर्भीक एउटा पुलिस अफिसरको रूपमा आउनुभएको थियो, उहाँसँगै कुराकानी गरिरहेका छौं। डीआईजी नवराज सिलवाल, यो अहिले भर्खरै एउटा टाँसीको केस आएको छ, जुन पहिला हामी पनि ठमेलतिर खुब रात्रि जीवन मनाउँथ्यौं, घुम्थ्यौं, तर एउटा समय आयो 20 वर्ष अगाडि कि हत्या भइसकेपछि ठमेलको रात्रि जीवन ठप्प भयो। र त्यतिखेर ठमेलमा रात्रि जीवन चाहिँ त्यो इटालियन एउटा नागरिक डेभिडलाई मारेपछि बन्द बन्द जस्तो नै प्राय भएको थियो र त्यो टाँसी जो गुरुङ फरार हुनुहुन्थ्यो 20 वर्षदेखि, त्यसलाई चाहिँ पछिल्लो पटक सीआईबीले पक्राउ गरेको छ। यो आफैमा एउटा इन्ट्रेस्टिङ घटना छ। अब यस्तो खालका घटनाहरूमा चाहिँ रिसर्च कसरी हुन्छ? अनि नेपालको प्रहरी चाहिँ विश्वको प्रहरीहरूमा निकै अगाडि आउँछ अरे, भेरी सार्प माइन्डेड, र यस्तो क्रिमिनललाई फलो गरेर क्याच गर्नमा चाहिँ एकदमै हुन्छ, तर विविध कारणले गर्दैन भन्ने चाहिँ मानिसहरूको एउटा थट छ, प्रिअकुपाइड थट छ। तर अहिले लगातार रूपमा सीआईबीले पछिल्लो समय यहाँले नेतृत्व गर्नु भएपछि पनि अगाडि पनि पछिल्लो समय निकै पुराना चिजहरूलाई खोतलेर ल्याएको छ। अब यहाँले पनि 30 वर्षदेखिको चाहिँ फाइल खोलेको छु भन्नुभएको छ, यसको बारेमा बताइदिनुहोस् न अलिकति।
होइन, मैले चाहिँ अब यो सीआईबीको नेतृत्व लिन साथै हामीले एउटा चाहिँ के गर्यौँ भने चाहिँ यो स्टेट अफ इम्प्युनिटीलाई चाहिँ रोक्नुपर्छ भनेर दण्डहीनताको अन्त गर्ने हाम्रो अभियान भनेर एउटा अभियान सुरु गऱ्यौँ। त्यो अभियान अन्तर्गत चाहिँ अहिलेभन्दा धेरै पुरानो, जस्तो कस्तो हुन्छ नि, दिनदिनै नयाँ नयाँ घटना अपराधहरू हुँदै जान्छ अनि अनुसन्धान अधिकृतहरू चाहिँ अनुसन्धानकर्ताहरू त्यसमा भिज्न थाल्छन्, त्यो काम गर्दै जाँदा पछाडिको पछाडि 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 हुँदै जान्छ र 5-7 वर्षपछि चाहिँ नि अनि त्यो अपराधीहरूले चाहिँ अब पुलिसले भुलिसक्यो पनि होला भनेर अनि फेरि आफ्नो नर्मल लाइफमा आउने, सुरु सुरुमा चाहिँ भाग्ने त्यो खालको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ नि अब यो दण्डहीनताको चाहिँ अन्त गर्नुपर्छ। अपराध गरिसकेपछि उसले चाहिँ त्यसको सजाय पाउनुपर्छ, त्यसको परिणति, त्यसको परिणाम भोग्नै पर्छ।
भोग्नै पर्छ।
त्यहाँदेखि यो मान्यतालाई हामीले स्थापित गर्नुपर्छ भनेर अनि हामीले त्यो एउटा अभियान सुरु गऱ्यौँ। तर त्यो अभियान अन्तर्गत चाहिँ पुराना 20-30 वर्षदेखि अपराध गरेर अनि मान्छे चाहिँ भागेर हिँडिरहेका छन्, तिनीहरूलाई टार्गेट गर्ने भनेर एउटा मिसन हामीले सुरु गऱ्यौँ। अनि त्यो अन्तर्गत चाहिँ यो इटालियन को जुन चाहिँ लाई मारिएको थियो थमेलको एउटा रेस्टुरेन्ट रेगे पबमा, त्यसलाई चाहिँ हामीले त्यो लगायतका अरू फाइलहरू हाम्रो चाहिँ अहिले कन्टिन्यू हेरिरहेछौँ।
रेगे पबमा,
र त्यसपछि त्यो चाहिँ किन पनि महत्त्वपूर्ण लाग्यो हामीलाई चाहिँ, मैले फाइल हेर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ त्यो घटना पछाडि चाहिँ इटलीको न्युज पेपरमा आयो रहेछ र त्यसको आउँदो वर्ष चाहिँ नेपालमा टुरिस्ट नै आएको रहेन, भनेपछि असुरक्षित छ यसरी टुरिस्ट
ए भन्ने पुरा मेसेज युरोपभरि फैलियो।
हार्ट अफ the सिटीमा यसरी मान्छे मारियो र त्यो मान्छे पक्राउ परेको छैन भनेपछि एक प्रकारले चाहिँ युरोप अमेरिकामा चाहिँ वेस्टर्न कन्ट्रीहरूमा चाहिँ नेपाल असुरक्षित डेस्टिनेसन हो, जानु नहुने प्रकारले त्यसको एक वर्ष अर्को वर्ष त टुरिस्ट नै आएर चाहिँ त्यसले यो त सेन्सिटिभ इस्यु हो भनेर अनि पछि हामी यसलाई हेर्नुपर्छ भनेर अनुसन्धान गर्दै जाँदाखेरि अब त्यो मान्छे पहिला अमेरिकामा गएर बसेको 15 वर्ष, त्यसपछि फर्केर आएको त्यो देखेपछि अनि उसलाई हामीले कानुनको दायरामा ल्याएर राख्यौँ। त्यो मात्रै छैन, हामीले थुप्रै अरू 8-10 वटा भन्दा बढी चाहिँ त्यस्ता मेजर क्रिमिनल्सहरूलाई ल्याएका छौँ। जस्तो अहिले भर्खरै हामीले एउटा सिरियल किलर, सिरियल भनौँ न एक प्रकारले महिलाहरूलाई मात्रै मार्ने, रेप गर्ने प्रकारको चाहिँ एकजना मान्छेलाई चाहिँ इन्डियन प्रहरीको सहयोगमा हामीले भर्खरै ल्याएका छौँ। त्यसले गर्दा अब एउटा मेसेज चाहिँ के पनि हो भने अपराध गरेर कहिले कहिले समय अलिकति बढी लाग्न सक्छ, तर अपराध गरेर उन्मुक्ति हुँदैन र हाम्रो क्रिमिनल जस्टिस सिस्टम कम्पिटेन्ट छ र यसले चाहिँ अपराध गर्ने मान्छेले चाहिँ कानुनको कटघरामा उभिनुपर्छ भन्ने एउटा मेसेज चाहिँ हामीले स्थापित गर्न खोजेका छौँ। र यसले धेरै मानेमा यसले चाहिँ मतलब पोजिटिभ मेसेज चाहिँ दिएको छ। अब यसको अर्थ के हो भने अपराध गरेर म भाग्न सक्छु, मसँग त भाग्ने क्षमता छ, म लुक्न सक्छु भन्ने खालको प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्ने काम गरेको छ।
डीआई साहब, यो नेपालमा अपराध गरेर विदेशमा भागेर बसेकाहरूसँग सहकार्य गर्ने काममा जो इन्टरपोल अथवा इन्डिया अथवा चाइना अथवा अन्य देशहरूसँग कस्तो प्रकारको सहकार्य हुन्छ? यो मल्टिल्याटरल, बाइल्याटरल, यो कसरी तय हुन्छ? त्यसलाई यसलाई लिएर आउने भन्ने के नियम छ?
अब हामी चाहिँ ल इन्फोर्समेन्ट लेभलमा चाहिँ जस्तो अब इन्डिया र नेपालको कुरा गर्दाखेरि चाहिँ ओपन बोर्डर छ, हाम्रो चाहिँ दुवैतिरको प्रहरीको बीचमा चाहिँ एउटा राम्रो सम्बन्ध छ, किन अपराधी भने अपराधी जहाँ भए पनि भन्ने खालको एउटा अन्डरस्ट्यान्डिङ भएको हुनाले हामी एकअर्कालाई सहयोग गर्छौँ। इन्फर्मली, फर्मली, अनअफिसियली पनि हाम्रो मिटिङहरू भइरहेको हुन्छ, कोअपरेसन मिटिङहरू हुन्छ। जस्तो अस्ति केडियाको अपहरणकै केसमा पनि हामीलाई सीआईबीलाई चाहिँ नि इन्डियन प्रहरीले त एकदमै ठुलो सहयोग गरे।
ठूलो सहयोग गर्यो।
त्यसले गर्दा यो चाहिँ नि यो खालको चाहिँ नि प्रोफेसनल रिलेसनसिप हाम्रो इन्डियन प्रहरीहरूसँग छ, इन्टरपोलसँग त हाम्रो झन् एकदमै भनौँ न एक किसिमको इन्फर्मेसन इन्टेलिजेन्स सेयरिङ, इन्फर्मेसन सेयरिङको लेभलमा असाध्यै राम्रो कोअपरेसन छ। त्यसले गर्दा अब अहिले कस्तो हुन थाल्यो भने चाहिँ तपाईँको अपराध चाहिँ एउटा अपराध र अपराधी एउटा देशमा मात्रै सीमित भएन, अब त ग्लोबल भिलेजको कुरो जुन आइसक्यो। अब पहिला चाहिँ नि अपराध गर्दाखेरि अपराधी अनि त्यसको चाहिँ नि त्यो भिक्टिम र क्राइम सिन हुनुपर्छ, अपराधको परिभाषा मेन्स रिया हुनुपर्छ, एक्टस रिया हुनुपर्छ भनेको अब अहिले त्यो बिस्तारै परिवर्तन हुन थाल्यो। अब चाहिँ अमेरिकामा बसेर पनि मान्छेले नेपालमा अपराध गराउन सक्ने खालको स्थिति हो। त्यसले गर्दा अब चाहिँ हामीले मात्रै एक्लै मात्रै अपराधीसँग लड्न सक्ने स्थिति छैन। त्यसले गर्दा रिजनल इन्टरनेसनल कोअपरेसनको आवश्यकता छ। त्यसले गर्दाखेरि संसारभरिका प्रहरीहरूसँगको सम्बन्ध भनौँ न एक प्रकारले चाहिँ इन्टेलिजेन्स सेयरिङको कुरोहरूमा जस्तो अब अहिले ह्युमन ट्राफिकिङ असाध्यै ठूलो मेजर समस्याको रूपमा छ, ड्रग ट्राफिकिङ मेजर समस्याको रूपमा छ, टेरोरिजम मेजर समस्याको रूपमा छ, आइसेल भन्नुहोस् होइन। त्यसले गर्दा यो फ्रन्टमा चाहिँ काम गर्नलाई अब हामीले चाहिँ एउटा मुलुकमा मात्रै सीमित रहेर सम्भव छैन। त्यसले गर्दा त्यो regional, bilateral, multilateral cooperation, coordination कुरो चाहिँ भाइटल भएर आइसक्यो। त्योतर्फ पनि वास्तवमा हामीले महत्त्वपूर्ण काम गरेका छौँ।
जयसाब, स्रोतहरूले बताए अनुसार, छापाहरूमा पढ्नमा आए अनुसार आगामी 5-6 महिना यदि नियमसंगत तरिकाले जाने हो भने नेपाल प्रहरीको शीर्षस्थ स्थानमा यहाँलाई देख्न सकिन्छ। के नेपाल प्रहरी अहिले अपराधीहरू पत्ता लगाउने विभिन्न प्रकारका वैज्ञानिक उपकरणहरू, brain mapping, DNA test, narco test जस्ता यस्ता टेस्टहरू गर्न सक्ने अवस्थामा छ?
हामीसँग छन् डिएनए टेस्टिङ हाम्रो नेपाल पुलिसको फोरेन्सिक ल्याबमा हुन्छ। अब नार्को टेस्टको पनि छ, इस्युहरू छ, त्यो कानुनमा अलिकति कानुनबद्ध गर्नुपर्ने अवस्थाहरू छन्। हामीले मोडर्न टेक्नोलोजीहरू चाहिँ नि प्रयोग गर्न थालिसकेका छौँ, तर हामी फेरि त्यो सफिसियन्ट चाहिँ छैनौँ, किनभने अरू मुलुकका प्रहरीहरूले जुन टेक्नोलोजीहरू अप्नाउँछन् अपराध अनुसन्धान, अपराध नियन्त्रणमा, क्राइम प्रिभेन्सन, क्राइम इन्भेस्टिगेसनमा, रुल अफ लको मेन्टेनेन्समा जुन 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 प्रविधिहरू चाहिँ प्रयोग गर्छन् त्यो प्रविधि हामीले प्राप्त गर्न सकिरहेका छैनौँ, किन हाम्रो मुलुकको आर्थिक अवस्थाको पनि कुरा छ। तर अब आउँदा दिनहरूमा चाहिँ त्यो प्रविधियुक्त पुलिसिङलाई अगाडि लिएर जानु जरुरी छ। र यसमा अब अघि तपाईँले अघि भनिहाल्नु जस्तो म मेरो बारेमा भन्नुभयो एकदमै राम्रो कुराहरू, त्यसको लागि धन्यवाद। तर नेपाल प्रहरीमा म मात्रै त्यस्तो एउटा व्यक्ति होइन, मैसँग काम गर्ने साथीहरू पनि असाध्यै योग्य हुनुहुन्छ। ठुलो भनौँ न ठुलो तबका चाहिँ नि नेपाल प्रहरीका अधिकृतहरू, जवानहरू इमान्दार हुनुहुन्छ, व्यावसायिक हुनुहुन्छ, नैतिकवान हुनुहुन्छ। अब हामीभित्र पनि समस्याहरू चाहिँ छन्, फेरि त्यहाँ पनि केही न केही त्यस्ता गतिविधि ब्याड एप्पल एटिट्युडहरू छन् नभए, तर यसमा चाहिँ थुप्रै राम्रा अधिकृतहरूले, राम्रो प्रहरीहरूले महत्वपूर्ण योगदान दिनुभएको हुनाले आज हामी सुरक्षित छौँ, समाज सुरक्षित छ, अपराध गरेको मान्छेले सजाय पाउने अवस्था छ र अपराध गर्नको लागि मान्छेले 10 चोटि सोचेर मात्र अपराध गर्नुपर्ने अवस्था छ।
सही।
त्यसले गर्दा यी थुप्रै उहाँहरूको चाहिँ मेहनत छ यसमा। त्यही कारण म मात्रै रिकगनाइज हुनुपर्छ अथवा मेरो मात्रै भनौँ, तपाईँले जसरी भन्नु म मात्रै एउटा मान्छे हुँ भन्ने प्रकारले चाहिँ त्यसरी प्रस्तुत हुनु राम्रो हुँदैन, किनभने म पनि एउटा हुँ, म पनि राम्रो काम गरौँ, राम्रो काम गर्नुपर्छ भनेर अरूलाई इन्सपायर गर्ने त्यो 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 चाहिँ नि मान्यता राख्ने मान्छे हुँ। मबाट थुप्रै मान्छेहरूले चाहिँ नि तलका हाम्रो भाइहरूले चाहिँ रोल मोडलको रूपमा सिक्नु भएको छ, त्यो राम्रो कुरो हो। हामीले गर्ने पनि त्यही हो, हामीले इक्जाम्पल सेट गरेर जाने र तरका चाहिँ नि कमिङ अप जेनेरेसनले यसलाई चाहिँ फलो गर्ने। त्यो मानेमा चाहिँ नि हाम्रो सङ्गठन भनौँ न, अब अहिले चाहिँ हाम्रो नेतृत्व नै भन्नुहोस्, मतलब एउटा नयाँ शैलीबाट जानुपर्छ। हामी चाहिँ अब यो प्रहरी जनताको विश्वास लिनुपर्छ, प्रहरीलाई भरोसा गर्नुपर्छ, किनभने सबैभन्दा पहिला हरेक मान्छेको आपदमा सबभन्दा पहिला सम्झिने प्रहरीलाई हो।
Right.
त्यही कारण केही क्राइसिस पर्दाखेरि सबभन्दा पहिला फोन गर्ने प्रहरी हो, सबभन्दा पहिला चाहिने प्रहरी हो भने त्यो प्रहरी त उसको नजिक हुनुपर्छ, उसले विश्वास गरेको हुनुपर्छ। त्यो बाध्यात्मक एकदम नगई नहुने अवस्थामा मात्रै प्रहरी कहाँ जाने खालको स्थिति हुनु हुँदैन भनेर हामीले प्रहरी र जुन नागरिकको बीचमा, समाजको बीचमा जुन रहेको दूरीलाई पनि मेट्ने पनि प्रयास गरेका छौँ। कतिपय अवस्थामा त्यो सफल पनि भएको छ, कतिपय अवस्थामा छैन पनि, किनभने भन्नुहोस् न हाम्रो पनि कमी कमजोरीहरू छ। फेरि कमी कमजोरीहरूबाटै सिक्ने हो। इन्स्टिट्युसनहरूको डेभलपमेन्टको इतिहास हेर्ने पनि बिस्तारै चाहिँ हिजोका कमी कमजोरीहरूबाट सिकेर अगाडि बढ्ने प्रक्रियामा अब हाम्रो मुलुक पनि त्यही हो।
सही कुरा, सही कुरा, सही कुरा।
त्यही पुलिस भनेको फेरि एउटा यो मुलुकको एउटा सानो एउटा युनिट मात्रै न हो। त्यसले गर्दा सबै इन्स्टिट्युसनहरू, पब्लिक इन्स्टिट्युसनहरू बलियो हुनु पर्यो, कम्पिटेन्ट हुनु पर्यो, त्यसमा काम गर्ने मान्छेहरू इमान्दार हुनु पर्यो, मुलुकप्रति वफादार हुनु पर्यो र समाजको नागरिक पनि त्यसरी हुनु पर्यो। नागरिक पनि त्यो नागरिक पनि कर्तव्यशील हुनु पर्यो, किनभने मेरो अधिकार मात्रै होइन, मेरो कर्तव्य के हो मुलुकप्रति भन्ने त्यो चेतना चाहिँ हरेक नागरिकमा हो भने हाम्रो मुलुकको अत्यन्त धेरै ठूलो सम्भावना छ भन्ने मलाई लाग्छ।
नागरिक पनि वफादार हुनु पर्यो। सही कुरा।
म त्यो मानेमा चाहिँ अत्यन्त सकारात्मक सोच राख्ने मान्छे।
हाम्रो कार्यक्रम पनि सकारात्मक सोच र रचनात्मक विचारको हो, ऊर्जा सहितको हो। यो कार्यक्रममा पक्कै पनि आजको नवराज सरका यी विचारहरूले पक्कै पनि एउटा करियर अपनाउँछु भनेर सोच बनाइराखेका थुप्रै युवाहरू जो यो कार्यक्रम सुन्ने गर्नुहुन्छ उहाँहरूको लागि मार्गनिर्देशक रह्यो भन्ने हामीले अनुमान गरेका छौं। जाँदा जाँदै परिवारमा को को हुनुहुन्छ सर?
मेरो दुईटा बच्चाहरू छन् अनि श्रीमती म हामी चारजना स्कुल पढ्छन्।
बच्चाहरू पढ्दैछन् कुन लेभल?
ठुलो चाहिँ एसएलसी, सानो चाहिँ 6मा छ अहिले, 6मा।
डीआईजी नवराज सिलवाल सर, साहित्यकार नव सिलवाल र बुवा नवराज सिलवालले समय कतिको दिनुहुन्छ? अहिले तपाईँको जुन न्युजमा र यहाँहरूले ब्युरोले गरिराखेको काम हेर्दाखेरि त you work round the clock भन्ने हामी क्यालकुलेसन गर्छौं।
त्यो चाहिँ कम्प्लेन छ मेरो फ्यामिलीबाट, मेरो बच्चाहरूबाट चाहिँ वास्तवमा मैले समय धेरै दिन नसकेको त्यो मलाई त्यो पनि अनुभूति हुन्छ एकदमै। तर शनिबार चाहिँ सकेसम्म बढी म समय बिताउने प्रयास गर्छु। इभिनिङमा कहिले लेट हुन्छ, त्यो कम्प्लेन चाहिँ वास्तवमा मैले फेस गरेको र मलाई त्यो रियलाइजेसन छ, मैले जति दिनुपर्ने समय दिन सकेको छैन। तर फेरि त्यति हुँदा हुँदै फेरि होइन मैले मुलुकको लागि काम गरेको छु भन्ने पनि छ। अनि परिवारबाट त्यो खालको होइन अब अहिले यो जिम्मेवारीमा यस्तो हो भन्ने खालको पनि छ। र जीवनमा एउटा कुरा के हो भने तपाईँको हरेक मान्छेले लास्टमा तीनवटा कुरा सोध्छ कि, एउटा चाहिँ नि did I live, कि मैले मेरो जीवन चाहिँ नि जसरी बाँच्नुपर्ने त्यसरी बाँचेँ कि बाँचेन?
बाँचे।
Did I love? मैले चाहिँ नि प्रेम गरेँ कि गरेन जीवनसँग, मेरो आफ्नाहरूसँग मैले प्रेम गरेँ, ओभरअल इन्टिटीलाई मैले कतिको प्रेम गरेँ, होइन? Did I live, did I love and did I mean it?
Okay.
मेरो बाँच्नुको के अर्थ रह्यो कि रहेन, मेरो जीवनको कुनै अर्थ रह्यो कि रहेन? र यो तीनवटा प्रश्नको वरपर जीवन घुमिरहेको हुन्छ। त्यही कारणले यो तीनटा प्रश्नको जवाफ चाहिँ सकारात्मक हिसाबले दिन सकियो भने एउटा जीवन सफल बाँचेको जस्तो लाग्छ।
त्यो नै उपलब्धि भयो।
त्यही कारणले म चाहिँ जहिले पनि मेरो जीवनको के अर्थ रह्यो कि रहेन भनेर फर्केर हेर्ने गर्छु र मैले जहिले पनि अर्थ दिने प्रयास गर्छु। र फेरि हामी मान्छे हौँ, हाम्रा पनि समस्याहरू छन्, कमी कमजोरीहरू छन्, होइन? मान्छे पर्फेक्ट होइन, म पनि पर्फेक्ट बिल्कुल छैन, मेरा पनि कमी कमजोरीहरू छन्। तर ती कमी कमजोरीहरूलाई बाट सिकेर त्यसलाई करेक्सन गर्दै अगाडि बढ्ने प्रयासमा चाहिँ म सधैँ हुन्छु। र युथहरूलाई चाहिँ मेरो त्यही हो, मैले के भन्न चाहन्छु भने हाम्रो मुलुक चाहिँ तपाईँ विश्वमा जानुहोस्, संसारमा जहाँसुकै गएर पढ्नुहोस्, तर फर्केर मुलुकमा आउनुहोस्, किनभने यति धेरै सम्भावनाहरू छन् यो मुलुकमा, यति धेरै सम्भावना, हामीले के गरेकै छैनौँ। अरू मुलुकमा त सबै कुरो गरिसक्यो, अब के गर्ने त, के कामै बाँकी छैन। त्यहाँ डिप्रेसनको कुरा छ, त्यहाँ फ्यामिली ब्रेकडाउनको कुरा छ, हेर्नुहोस् त्यहाँ नार्कोटिक ड्रगको कुरा छ। तर हामी कहाँ त यति धेरै सम्भावनाहरू छ कि फर्केर आएर यहाँ मुलुकको लागि काम गर्न सकिन्छ। उहाँहरूलाई म आह्वान गर्छु कि तपाईँहरू जानुहोस्, पढ्नुहोस्, ज्ञान हासिल गर्नुहोस्, संसारको अनुभव लिनुहोस्, तर फर्केर नेपालमा आउनुहोस् र यो मुलुकको लागि सँगै मिलेर काम गरौँ।
अत्यन्त राम्रो विचार नवराज सर। र स्कुल पढिरहेका नानीहरूलाई पनि म भन्छु, जो नवराज सरका बच्चाहरू हुनुहुन्छ, केही समय तिमीबाट चोरियो होला, तर त्यो समय देशको लागि छ, समाजको लागि छ र तिमी आफ्नो पिताप्रति पक्कै पनि एकदमै गर्व गर्नेछौ। यही भन्दै नवराज सर, समय दिनुभएको धेरै धन्यवाद र आगामी दिनमा अझ राम्रा आउटकमहरू नेपाल प्रहरीबाट आउन्, सीआईबीबाट आउन्, यहाँले नेतृत्व गरेको यहाँको टिम त्यही अनुसारले परिचालित होस् र आम जनताले एउटा शान्तिको सास फेर्न पाउन्, जुन इम्प्युनिटीको कुरा गर्नुभएको छ, दण्डहीनता, त्यसको अन्त्य होस्, त्यसका लागि शुभकामना दिँदै म धेरै धेरै धन्यवाद भन्छु।
धन्यवाद दिनेश, मलाई मौका दिनु त्यसको लागि तपाईँलाई र कान्तिपुर परिवारलाई र सुन्ने सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद दिन्छु। धन्यवाद।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको प्रस्तुति, यो हो घुम्ने मेच। शीर्ष गीत संगीत एलिस कार्की, शीर्ष गीत रेकर्डिस्ट राजेश श्रेष्ठ, कार्यक्रम उत्पादन सहयोगी सबा डीसी, शिवानी डीसी र जनक खड्का, प्रचार सामग्री नहकुल खड्का, सुमन कोइराला, प्राविधिक संयोजन लक्ष्मी पोखरेल, रवि श्रेष्ठ, नवराज भण्डारी र दीपक सापकोटा। कार्यक्रम प्रस्तोता आवाजको दुनियाँको साथी दिनेश डीसी। घुम्ने मेच, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको प्रस्तुति।